नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकवृन्द नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज एउटा विशेष रिपोर्ट लिएर म उपस्थित भइसकेको छु। यतिखेर देश तथा विदेशमा सञ्चारकर्मी रवि लामिछानेको नाम चर्चामा छ। पछिल्लो समय रवि लामिछानेले जुन टेलिभिजन कार्यक्रमहरू बनाइरहनु भएको छ उहाँको तारिफ भइरहेको छ। तारिफसँगै कतै कतै उहाँको विरोधीहरू पनि नभएका होइनन्, तर देश तथा विदेशमा उहाँलाई साथ समर्थन गर्नेहरूको, उहाँमाथि भर पर्नेहरूको ठुलो जमात छ। नेपालीको जनसङ्ख्याले उहाँलाई समर्थन गर्छ, साथ दिन्छ, सहयोग गर्छ र अगाध श्रद्धा उहाँमाथि राख्दै आएको छ। तर आज अलिकति फरक समाचार यहाँहरूलाई सुनाउँदैछु, जुन रवि लामिछानेले आफ्नो फेसबुक पेजमा लेख्नुभएको हो। उहाँको निजी मामला हो यो हुन त, तर अलिकति दुःख लाग्दो छ। रवि लामिछानेले जे लेख्नुभएको छ आफ्नो फेसबुक पेजमा, म त्यही सुनाउन गइरहेको छु। उहाँले एउटा अपिल जस्तो लेख्नुभएको छ। श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाइँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौँसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना करतुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम टिप्पणी वा स्टाटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनटमा नै ठूलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुल्की पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्र गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा, कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिएको जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र नभएर अतीतका कथा कहाँ पुरा हुन्छन् र अनेकौं घटना बीच 24 वर्ष बितेका हुन्।
जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेँ र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना करतुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यदि यतिमै मेरा करतुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टरहरू खटाउनु पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नै पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौँको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार र बिहिबार शनिबार राति 8:45मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदाझैँ उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु। आदरणीय दर्शकहरू, रवि लामिछानेले यो स्ट्याटस आफ्नो फेसबुक पेजमा लेख्नुभएको छ, जुन अत्यन्तै मर्मस्पर्शी छ। रवि लामिछानेले कैयौँ नेपालीहरूका घर मिलाउनु भयो। नेपालमा मात्र होइन, विभिन्न देश पुगेर नेपालीहरू ठगिएका, नेपालीहरूमाथि भएका अन्याय अत्याचारका विषयमा उहाँले रिपोर्ट बनाउनु भयो, कार्यक्रम बनाउनु भयो, थुप्रै नेपालीहरूका घर मिलाउनु भयो। तर उहाँको आफ्नो व्यक्तिगत जीवनमा भने पीडा आइपरेको छ। उहाँले खुसीले सम्बन्ध विच्छेद गर्नुभयो र श्रीमतीलाई दिनुपर्ने जुन अंश हो त्यो सबै दिनुभयो। आफ्नो तर्फबाट कानुनी रूपमा जे दिनुपर्ने हो त्यो सबै दिनुभयो। तर यति बेला फेरि रवि लामिछानेमाथि प्रहार भइरहेको छ। उहाँको व्यक्तित्व र बचेखुचेको उहाँको इज्जत पनि सिद्ध्याउनका लागि केही मान्छेहरूले उहाँलाई सिद्ध्याउन लागिरहेका छन्। उहाँको भूतपूर्व श्रीमतीलाई प्रयोग गरिरहेका छन्। यो स्ट्याटसबाट बुझ्न सकिन्छ। यतिखेर सरकारलाई भन्दा पनि, यहाँको प्रशासनलाई भन्दाखेरि पनि रवि लामिछानेलाई विश्वास गर्नेहरूको सङ्ख्या ठुलो छ। सिधै प्रहरीकोमा जानुभन्दा अगाडि रवि लामिछानेको अफिसमा गएर उहाँलाई भेटेर कार्यक्रम बनाउनका लागि धेरैले आग्रह गर्ने गरेका छन्। दर्शकवृन्द, उहाँमाथिका आरोपहरू, उहाँमाथि जुन षडयन्त्र गरिँदैछ त्यो षडयन्त्रलाई धेरैले यतिखेर बुझ्नुपर्ने बेला आएको छ कि उहाँको व्यक्तित्वलाई सिद्ध्याउनका लागि उहाँको लोकप्रियताको लोभ र ईर्ष्या देखेर नै उहाँमाथि प्रहार गरिँदैछ। हामीले यो बुझ्नुपर्ने बेला भएको छ। देशमा लाग्छ कि रवि लामिछाने जस्ता 5-6 जना मात्रै पत्रकार हुने हो भने, उहाँ जस्ता सञ्चारकर्मी हुने हो भने यहाँको कुशासन, भ्रष्टाचार, व्यथिति र नेपालीहरूले भोग्दै आएको समस्या अलिकति कम हुन्थ्यो होला पक्कै पनि। यदि सरकारले आफ्नो काम गरिरहेको थियो भने रवि लामिछाने हाई हाई हुँदैन थियो होला। त्यसकारणले रवि लामिछाने जस्ता पत्रकारहरू देशमा अझै पनि 5-6 जना मात्र होइन, 10 जना 20 जना जन्मिनु जरुरी छ। हरेक जिल्ला जिल्लामा, हरेक प्रदेश प्रदेशमा जन्मिनु जरुरी छ। त्यसकारण रवि लामिछानेमाथि आज जुन आरोप लाग्दै आएको छ, जसरी उहाँलाई सिद्ध्याउन खोजिरहेका छन् केही व्यक्तिहरूले, हामीले तिनको पर्दाफास गर्नुपर्छ र सत्य कुरा के हो आम जनतामाझ पुर्याउन हामीले जरुरी छ। रवि लामिछानेको आगामी जीवन एकदमै सुखद रहोस्, उहाँ खुसी रहनुहोस्, उहाँका सन्तानहरूले दुःख नपाउन्। जसले उहाँमाथि दुःख दिन खोजिरहेका छन्, दुःख दिने प्रयत्न गरिरहेका छन्, उनीहरू नै पछाडि हटुन्, म यही चाहन्छु र सायद हाम्रा तमाम दर्शकहरूको चाहना पनि यही नै छ भन्ने कुरामा म एकदम विश्वस्त छु। र अन्त्यमा दर्शकवृन्द, म यहाँहरूलाई एउटा सानो आग्रह गर्न चाहन्छु। यदि फ्रन्टलाइन नेपाल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुहोस्। हामीले नयाँ नयाँ रिपोर्ट, नयाँ नयाँ अन्तर्वार्ता र नयाँ नयाँ सामग्रीहरू पस्कँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र हाम्रा भिडियोहरू हेरेर तपाईँले मनपर्छन् भने सेयर गरिदिनु होला, कमेन्ट, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विगतमा जसरी यहाँहरूले हामीलाई माया दिँदै जानुभएको छ, आगामी दिनमा पनि त्यही अनुसारको माया दिँदै जानुहोला भन्ने आग्रह गर्न चाहन्छु। आजलाई बिदा दिनुहोस्। नमस्ते।
फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।